ल साथीहरू, तपाईँहरूलाई म आज तपाईँको जीवनमा तपाईँ दुखी कसरी हुनुहुन्छ र सुखी कसरी हुने र आफ्नो जीवनलाई राम्रोसँग कसरी चलाउने, यो कुरोको यो सानो मैले बुझेको कुरा तपाईँलाई म जानकारी गराउँछु। यो समस्या तपाईँ हामी हरेक नेपालीको हो। अरूको त विदेश त म जान्दिनँ, नेपालीको चाहिँ सबैको समस्या यही। कस्तो समस्या छ भने अर्काको रिस डाहा बढी गर्ने, आफू केही नगर्ने र आफूसँगैको साथी चाहिँ उसले कति स्ट्रगल गरेर कसरी धनी भयो, कसरी माथि सक्सेस भयो भन्ने कुरा उसले कहिले नहेर्ने, म कसरी धनी हुनु पऱ्यो, म ऊभन्दा माथि कसरी जानुपर्ने, उसलाई चाहिँ कसरी निचा देखाउनु पऱ्यो, त्यो प्रवृत्ति हुन्छ। तपाईँ काम गर्दै जानुहोस्, किनकि मान्छेको जीवनमा काम गर्दाखेरि सधैँ सक्सेस हुँदैन। तपाईँले कामलाई चाहिँ कन्टिन्यू गर्नुभयो भने त्यो कामबाट तपाईँ कुनै न कुनै दिन सक्सेस हुनुहुन्छ। सपोज मान्नुहोस् तपाईँ अब भगवान्ले हरेक मान्छेले एउटा कुरोमा गिफ्ट दिया हुन्छ भने चाहिँ गड गिफ्ट चाहिँ हरेक मान्छे एउटा होचो अग्लो मान्छे सबै किसिमको प्रकृतिको मान्छे हुन्छन्, कोही मोटा कोही पातला कोही के हुन्छन् र सबै मान्छेलाई भगवान्ले आफआफ्नो विशेषताले बनाइदिएको हुन्छ र तपाईँको विशेषता के पहिलो नम्बरमा त्यो तपाईँले चिन्नु पर्यो। आफूलाई चिन्नुहोस् र त्यो अनुसार आजभोलि टिकटक, फेसबुक, रिल्स यति धेरै युट्युबहरूको जमाना छ। तपाईँ घरमा बसी बसी राम्रो तपाईँले बनाउन सक्नुभयो, भिडियो बनाउन सक्नुभयो, काम गर्न सक्नुभयो भने तपाईँ घरमा बसी बसी तपाईँ अरबपति खरबपति हुनुहुन्छ। त्यसको लागि तपाईँसँग पढ्नुपर्छ भन्ने जरुरी पनि छैन। तपाईँ पढ्नु हुँदैन तर पनि तपाईँ अरू कुरामा पोख्त हुनुहुन्छ भने तपाईँ मोबाइल किन्नु पऱ्यो, मोबाइल तपाईँसँग गतिलो मोबाइल छैन भने उधारोमा मोबाइल मैले दिन्छु। घर प्राइभेट लिमिटेड, गङ्गाबुढा काठमाडौँ, कान्तिपुर। र तपाईँ अब मेरो कुरा सुन्नुहोस्, तपाईँ कसरी आफूलाई खुसी बनाउने। मान्नुहोस् तपाईँ चारजना साथी हुनुहुन्थ्यो, तपाईँको साथी एकजना चाहिँ धेरै धनी हुनुभयो, एकजना करोडपति अरबपति हुनुभयो, एउटा करोडपति हुनुभयो, एक तपाईँ लखपति हुनुहुन्छ र अर्को एउटा साथी रोडपति छ भनेको उसको जब पनि छैन, तपाईँ ठिकठाक हुनुहुन्छ भने लक्ष्य तपाईँको सबैभन्दा ठुलो साथीको राख्नुहोस् र तपाईँ आफू कम्पेयर कहिले पनि गर्नुहोस्, किनकि मभन्दा मुनि पनि त मान्छे छ, म लेभलमा पनि छ। किनकि अब सुतेर बसेर तपाईँ यसरी चिल बसेर त तपाईँ सक्सेस हुनुहुँदैन, तर तपाईँ आफूले काम गर्दा गर्दै कहिले कहिले हुँदैन। त्यो नहुने खण्डमा चाहिँ आफूले म आफूलाई सम्हाल्नुहोस् र तपाईँ जे कुरामा पोख्त हुनुहुन्छ चारतिर हात नहाल्नुहोस्, एकतिर काम गर्नुहोस् र तपाईँ रिल बनाउनुहोस्, टिकटक फेसबुक सब थोक बनाउनुहोस्। र यो भिडियोलाई पनि तपाईँ सुन्नुभयो भने यसलाई हामीलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। तपाईँको यो सानो जानकारीले उहाँको जिन्दगी बन्न सक्छ, उहाँले आफ्नो उहाँको घन्टी यहाँ घन्टी बज्न सक्छ दिमागमा। त्यही भएर तपाईँहरू हामीहरू नेपालीको समस्या भनेको आफू गरिब भएर भन्दाखेरि अर्को धनी भएर हामी दुःखी हुन्छौँ। त्यसलाई आफूलाई अरूसँग कहिले पनि कम्पेयर नगरौँ। तपाईँ तपाईँ हो, म म हो, को कति काम गरेर आफ्नो कामलाई ध्यान दिनुहोस्, काम गरौँ र कसैको तपाईँको अर्काको भनेको अर्काको सम्पत्तिमा लोभ नगर्नुहोस्, आफ्नो काममा ध्यान दिनुहोस्। अर्को यहाँ हाम्रो के छ भने बाँकी लिएर जाने, सापट्टि ल्याउने, लिउन्जेल चाहिँ दाजु नमस्ते भनेर आयो, दिने बेलामा त्यही राजा फर्केर उता फर्केर बस्छ मान्छे सामान्य। यो त हाम्रो दुनियाँको समस्या हो, हामी सबैको भोगाइ हो। त्यही भएर कसैको एक पैसा खानु नपरोस्, नखाउँ पनि, अर्काको सबले तिर्न थाल्यो भने जय जय नेपाल हुन्छ। जय जय तपाईँको जय जय, मेरो जय, सबको जय जय। र यो भिडियोलाई सबैमा सेयर गरिदिनु होला। हस्, धन्यवाद, नमस्ते। 10 मिनट हुनुपर्थ्यो।